हेर्नुहोस्, पहिला हामीले एडभाइजरी के हो त्यो बुझ्नुपर्छ। कानुनी भाषा हो, एउटा नोटिफिकेसन हुन्छ, एउटा एडभाइजरी हुन्छ। एडभाइजरी भनेको वेदर एडभाइजरी, वेदर आज मौसम यस्तो हुन्छ भनेर मेट्रोलोजिकल डिपार्टमेन्टले वेदर एडभाइजरी निकाल्छ। कोही बेला वर्ल्ड हेल्थ अर्गनाइजेसन हेल्थ डिपार्टमेन्टले पनि मेडिकल एडभाइजरी निकाल्छ। त्यस्तै ट्राभल एडभाइजरी निक्ल्यो। एडभाइजरी भनेको कानुन होइन, सिलमोहर लगाएको होइन, मान्नै पर्छ भन्ने छैन। उहाँहरू त अब युनियनका वरिष्ठहरू छ, उनीहरू गएको छन्, 8 जना छन्। एडभाइजरी भनेको कम्पलसरी हुनै पर्छ, गर्नै पर्छ, यति नै दिनै पर्छ भन्ने होइन। नेगोसिएसन कन्सिलिएसन अन छ र यसमा अब सिधा औलीबाट घिउ निक्लेन भने अब कसरी बङ्गाउनु पर्ने? किनभने सुभाष चन्द्र बोसले भन्नुभएको छ, अधिकार खोज्दा पाएन भने त्यसलाई छिन्नुपर्छ भनेर। अब पहाडको श्रमिकहरू साह्रै सिधा भयो। यो पूजाको अगाडि यिनीहरूले जहिले पनि हामीलाई धलिमली गर्ने, हेप्ने। अन्तर्राष्ट्रिय मार्केटमा दार्जिलिङ टी भनेको एउटा ठुलो टी हो। इन्डियालाई अघि भन्दै थियो वक्ताहरूले कि इन्टरनेसनल उयो भन्छ नि रेभिन्यू है, फरेन डिरेक्ट इन्भेस्टमेन्ट गरेर पैसा रेभिन्यू डलरको हिसाबमा दिने हो। तर आज यहाँनिर बोनस दिँदा bonus 20% of the total profit होइन नि, स्यालेरीमा 20% मागेको त। र त्यो नदिएर आज 16% के के भन्दैछ। तर अब यो फर्स्ट फर्स्टमा अब के के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो अब अहिले यहाँ मिडियामा भन्नु हुँदैन। लडाइँ छ, सडकमा आयो, नेगोसिएसन अहिले पनि छ। हाम्रो मानेको छैन। हामी उनीहरू भित्र पस्नेहरू 8 जना ट्रेड युनियनको कम्पिटेन्ट सिनियर लिडर्सहरू, चियापत्ती बुझ्नेहरू, श्रमिकको दुःख मर्का सबै बुझ्नेहरू, कानुन बुझ्नेहरू छन्। उनीहरूको नेगोसिएसन भयो। मुख्यमन्त्री आएर केही बोल्छ भनेर हामीले आशा गरेको थियौँ, तर यो मुख्यमन्त्री बङ्गालको मुख्यमन्त्री हो, हाम्रो होइन, गोर्खाको होइन। हामीलाई दुख्दा उसलाई कहिले पनि दुख्दैन। ऊ त चिफ मिनिस्टर भयो, चिफ होइन। हाम्रो यहाँ टिस्टा बाढ आउँदा ऊ आएको थियो, तर यहाँ अलिकति पानी पर्दा अलिकति एक दुईजना के हुँदा हाम्रो कति हजार करोडको प्रपर्टी नोक्सान हुँदा हजारजना मान्छे मर्दा ऊ आएन, उसको सहानुभूति छैन। तर अब यस्तो प्रकारको कोल्टे नीतिहरू छ। अब यो टी इन्डस्ट्री है, अब चियापत्ती बगानको श्रमिकहरूले चियापत्ती टिप्नु त जान्यो, उसको औँलाले चियापत्ती टिप्दैछ, जरा उखाल्नु पनि जानेको छ। मालिकको चाहिँ चियापत्तीको बुस हो, जमिन चाहिँ हाम्रो हो। आज उनीहरूले बिचराहरूले टिपिदिँदैछ पत्ता, दुई पाते एक सुइरो भनेर। तर भोलिको दिनमा त्यो उखालेर फ्याँकिदियो भने, मालिककोमा जम्मा गरिदियो भने थुप्रै कुराहरू हुन्छ। आज यहाँनिर आयो, हामी समर्थन जनायौँ। सभा अहिले पनि चल्दैछ र हाम्रो समर्थन छ। जनप्रतिनिधिको हिसाबमा होइन, म जनप्रतिनिधिको हिसाबमा होइन, आज श्रमिकको एउटा साथ दिनुको लागि आएको हो। सबै जग्गाले युनानिमसली, कोही अलग छैन यहाँ, सबै अल पार्टी एक भएर हामीले काम गर्दैछौँ र हामी फतेह हुन्छौँ हामी यो माग्न। जसो भाषा अतिक्रमण जब भएको थियो दार्जिलिङमा 2017मा, भाषा अतिक्रमण भन्दा के भएको थियो? यो पहाडले अर्कै रूप लिएको थियो, यो लिनु सक्छ है फेरि, बुझ्नुभयो? र यसमा सरकार पनि सावधान बस्नुपर्छ, मालिक वर्ग पनि सावधान बस्नुपर्छ है। गेटभित्र एउटा संसार छ, गेट बाहिर एउटा संसार छ। बाहिर त उत्पीडित छ, त्रसित छ, ग्रसित छ। गेटभित्रको संसार त एकदमै प्रस्पर छ, प्रस्परस छ। र यो कुरोहरू छ, अब आउँदै जान्छ। हामी साथमा साथ छ, हातमा हात छ।
के सम्भव चाहिँ छ कि छैन भन्ने
सम्भव बनाउनु पर्छ। सम्भव त 8.33 थियो, तर उहाँहरूले बसेर मेहनत गरेर त्यसको आधा 16 त बनायो। अब 16 पुगेपछि 4%बाट 20 किन पुग्नु सक्दैन? तर यहाँको नेताहरू अन्तर्यामी भएर पहिल्यै नै त्यो टेबलमै नपुगी पहिल्यै अन्तर्यामीहरू जस्तो भनिदिनु हुँदैन यहाँको नेताहरूले है। भित्र बसिरहेको छ, टेबलमा नेगोसिएसन हुनु, हामी बिचमा अडिग बस्नुपर्छ, अडिग हल्लिनु हुँदैन, दरिलो खुट्टा गाडेर बस्नुपर्छ हाम्रो। किन हुनु सक्दैन? जनताले चाह्यो, नेपालमा राजतन्त्र हरायो, बुझ्नुभयो नि? जनताले चाहँदै राजा त हरायो। श्रीलङ्कामा के भयो, बङ्गलादेशमा के भयो? जनताले चाह्यो भने जे पनि हुन्छ। 20 भनेको त सानो कुरा हो। 20 जनताले चाह्यो भने डेमोक्रेसीमा जे पनि हुन्छ। जनता भगवान हो।
कमी कमजोरी के हुनसक्छ, के लाग्छ तपाईँलाई?
हाम्रोबाट केही छैन, हामीले मागिरहेको छौँ। अब दिनेले नदिएपछि अब कसरी सिधा औँलाबाट घिउ निक्लेन भने टेढो गर्नुपर्छ भने त मैले। छ नि, तरिकाहरू छ नि, डिप्लोमेसीमा, कुटनीतिमा, रणनीतिमा, साम दाम दण्डभेद लिँदा फर्स्ट फ्लस टिप्दाखेरि के हुन्छ, उनीहरूलाई चेताउनु पर्छ योपालि।
फर्स्ट फ्लस हुने टाइममा नै बार्गेनिङ गरिसकेको हुनुपर्छ। धन्यवाद।